हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर थप 2624मा कोरोना संक्रमण, 20 को मृत्यु। मुलुकभर निषेधाज्ञाको आदेशमा थप कडाइ गरिँदै। आगामी चुनावसम्म काङ्ग्रेस सहितको गठबन्धनसँग मिलेर जाने माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव। पूर्वि चितवनको जंगलमा फेरि भेटियो हाडखोरमात्र रहेको शव। र पार्टी एकताका लागि अन्तिम पर्खाइमा रहेका छौँ, माधव नेपालको भनाई। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 13,573 जनामा कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8,667 जनाको PCR र 4,906 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। यस्तै 1,320 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। अहिलेसम्म 6,80,815 जना कोरोना मुक्त भएका छन्। यसको संक्रमणबाट थप 20 जनाले ज्यान गुमाएका छन्। यो सँगै मृत्यु हुनेको संख्या 10,259 पुगेको छ। यस्तै संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 795 जनालाई संक्रमण देखिएको छ। काठमाडौँमा 535, भक्तपुरमा 96 र ललितपुरमा 164 संक्रमित थपिएका छन्। यता चितवनमा कोरोना संक्रमणबाट आज 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार भरतपुर अस्पतालमा 1 जना र चितवन मेडिकल कलेजमा 1 जना कोरोना संक्रमणबाट निधन भएको हो। दुवैजना चितवन जिल्लाका हुन्। त्यसैगरी विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 43 जना कोरोनाका बिरामी डिस्चार्ज भएका छन्। त्यसैगरी अस्पतालहरूमा कोरोनाका बिरामीहरूको चाप बढेर 232 जना पुगेको छ। जसमध्ये आइसियुमा 92 जना, भेन्टिलेटरमा 30 जना, एचडियुमा 48 जना र सामान्य बेडमा 92 जना रहेका छन्। यस्तै चितवनमा आज 165 जना कोरोना संक्रमित थपिएका छन्। जसमा भरतपुर महानगरपालिकामा 124 जना, खैरहनीमा 6 जना, माडी नगरपालिकामा 13 जना, रत्नगरमा 11 जना, राप्तीमा 1 जना र कालिकामा 3 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 2531 रहेको छ। जसमध्ये घरमा आइसोलेसनमा 2349 जना, अस्पतालको आइसोलेसनमा 176 जना र सार्वजनिक आइसोलेसनमा 6 जना रहेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अघिल्लो साता साउन 21 देखि 27मा भेला प्रशिक्षण तथा गोष्ठी अनिवार्य भर्चुअलको माध्यमबाट मात्रै आयोजना गर्ने गरी विशेष आदेश जारी भयो। यसको अघिल्लो आदेश हेर्ने हो भने 25 जनाभन्दा बढी सहभागी नहुने गरी कार्यक्रम गर्न सकिन्थ्यो। यही साउन 28 देखि आगामी भदौ 8 गतेसम्मका लागि जारी आदेशमा यसको अतिरिक्त राति 8 बजे भित्रमा सार्वजनिक तथा निजी सवारी गन्तव्य स्थलमा पुगिसक्नुपर्ने थप आदेश जारी भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौला भन्नुहुन्छ, राति बीच बाटोमा अलमल गर्ने अवस्था देखियो। यसले भिडभाड बढेको पाइयो। यसलाई रोक्न 8 बजे भित्र नै गन्तव्यमा पुगिसक्नुपर्ने गरी निर्णय गरिएको हो। स्थानीय प्रशासनले मानवीय लापरवाहीका कारण कोभिड-19 फैलने खतरा रहेको निष्कर्ष निकाल्दै आदेशलाई केही कडाइ गर्न थालेको हो। अन्य विभिन्न दर्जनभन्दा बढी जिल्लाले समेत कडाइ गर्दै निषेधाज्ञाको आदेश जारी गर्न थालिसकेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले कोरोना संक्रमण दरमा वृद्धि भएसँगै काठमाडौँ, ललितपुर, भक्तपुर सहित झापा, इलाम, पर्सा, दाङ, बाँकी, सुर्खेत लगायत जिल्लाले आदेशमा केही कडाइ गर्दै थपेको बताउनुहुन्छ। उहाँका अनुसार यसरी आंशिक वा पूर्ण रूपमा आदेश जारी नगर्ने 57 जिल्ला रहेका छन्। मुलुकभर नै निषेधाज्ञा कडाइ गर्न थालिएको छ। कोरोनाको दोस्रो लहर सुरुवात भए लगत्तै गएको वैशाख 7 गते नै सीमित क्षेत्र तोकेर निषेधाज्ञा लगाउने पहिलो जिल्ला बागलुङले समेत अघिल्लो हप्ताबाट थप कडाइ गर्न थालेको छ। पछिल्लो दिनमा कोभिड-19 को संक्रमण वृद्धि हुँदै गएको निष्कर्ष निकाल्दै जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको सिफारिसका आधारमा यही साउन 26 गतेको निर्णयले बिहान 10 बजेसम्म मात्रै अत्यावश्यक सामान खरिद बिक्रीका लागि समय खुल्ला गरेको छ। उक्त जिल्लामा अन्य गतिविधि समेत बार तोकेर सञ्चालनको अनुमति दिएको छ। अघिल्लो साता 200 जना नयाँ संक्रमित देखिएकोमा त्यसको पछिल्लो हप्ता नयाँ संक्रमित 500 पुगेको थियो।
त्यसैले पहिलो जिल्लामा परीक्षणको दायरा समेत बढाएर नियन्त्रणको काम तीव्र पारिएको निमित्त प्रजिय गणेश गौतमले जानकारी दिनुभयो। बागलुङमा आज सक्रिय संक्रमितको संख्या 720 छ। दोस्रो लहरका समयमा सबैभन्दा प्रभावित भएको बाँकी जिल्लामा वैशाख 13 गते निषेधाज्ञा जारी भएको थियो। बाँके दोस्रो लहरको कोरोना संक्रमणका बेला निषेधाज्ञाको आदेश जारी गर्ने दोस्रो जिल्ला हो। बाँकेमा पछिल्लो समयमा कोरोनाका बिरामीसँगै अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। यही साउन 22 गतेको निर्णय अनुसार मानिसको भिडभाडका कारण सम्भावित तेस्रो लहरको प्रतिकार्यमा समेत बाधा पुग्न सक्ने जोखिम बढेको जनाउँदै बाँकीका प्रजिय शिवराम गोलालले पूर्व जारी आदेश बमोजिम निषेध गरिएका गतिविधि नगर्न नगराउन सचेत गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावसम्म काङ्ग्रेस सहितको गठबन्धनसँग मिलेर जाने प्रस्ताव अगाडि बढाएका छन्। काठमाडौँमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकमा प्रचण्डले उक्त प्रस्ताव पेश गरेका हुन्। बैठकमा राष्ट्रिय सम्मेलन आयोजना गर्ने प्रस्तावदेखि गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राख्ने प्रस्ताव गरिएको छ। बैठकले आगामी पुस 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव गरेको छ। केपी ओलीको प्रतिगमनका विरुद्ध सङ्घर्षकै क्रममा वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि प्रहार गर्दै प्रतिगमन गर्ने ओली प्रवृत्तिलाई गठबन्धनले पराजित गरेको छ। यसलाई नरुचाउने शक्तिहरू गठबन्धनलाई कमजोर पार्ने र भत्काउन लागिरहेका छन्, उनले पेश गरेको प्रतिवेदनमा भनिएको छ। अहिलेको लोकतान्त्रिक राजनीति प्रणाली, संविधान र राष्ट्रियताको रक्षा गर्दै देशमा आर्थिक समृद्धि, स्थायित्व र सुशासन कायम गर्ने निर्णय गरिएको गठबन्धनलाई यही रूपमा बुझ्ने र आगामी निर्वाचनसम्म कम्तीमा कायम राख्ने पार्टीको नीति हुनेछ। त्यस्तै प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र मिचिएका भूभाग कालापानी लिपुलेकको विषयलाई पार्टीका घोषित नीति र कूटनीतिक माध्यमबाट हल गर्ने प्रयत्न गरिने जनाएका छन्। चितवनको खैरहनी नगरपालिका 13 मा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनमा मानिसको हाडखोर फेला परेको छ। आज शनिबार उक्त वनको इचर्नी पोस्ट नजिक कट्टु र हड्डीका दुईवटा टुक्रा फेला परेको हो। वनका अध्यक्ष गणेश श्रेष्ठका अनुसार उक्त शव खैरहनी 13 का 66 वर्षीय भदै महत्वको भएको खुलेको छ। महतो 6 दिनदेखि बेपत्ता थिए। महतो साउन 25 गते घाँस काट्न वन गएका थिए। निकुञ्ज राष्ट्रिय प्रवृत्ति संरक्षणको सौराहाको टोलीसहित हात्ती परिचालन गरेर महतोको खोजी भइरहेको थियो। खोजी गर्ने क्रममा हिजो शुक्रबार इचर्नी पोस्ट नजिकै महतोको टोपी र चप्पल भेटिएको थियो। परिवारजनले कट्टु, चप्पल र टोपीका आधारमा महतोको शव हो भनी पहिचान गरेका छन्। महतोलाई बाघले आक्रमण गरेर मारेको हुन सक्ने अनुमान गरिएको छ। इलाका प्रहरी कार्यालय खैरहनीले घटनाबारे थप अनुसन्धान भइरहेको बताउँदै फेला परेका हड्डीका टुक्रा DNA परीक्षणका लागि काठमाडौँ पठाइएको छ। र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू अन्तिम पर्खाइमा रहेको बताएका छन्। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पछि हट्न नसकिने अडान पनि राखे। शनिबार बागमती प्रदेश सम्पर्क समितिको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने बताए। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाइ छ। उनले भने, एकता हाम्रो चाहना हो, इच्छा हो। हाम्रो इच्छा र चाहना विभाजन होइन, तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट हामी पछि हट्न हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। केपीले गरेको गलत निर्णय फिर्ता लिने काम हुन्छ कि भने निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधार चाल्ने स्थिति हुन्छ भने हामी निरन्तर पर्खाइ गरिरहेका छौँ। वरिष्ठ नेता नेपालले पार्टी एकताका लागि आफूहरूले सरकारमा सहभागी नहुने जानकारी प्रधानमन्त्री शेरबहादुर देउवालाई गराएको पनि स्मरण गराए। उनले संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि आफूहरूले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको पनि दोहोर्याए। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर थप 2624मा कोरोना संक्रमण, 20को मृत्यु। मुलुकभर निषेधाज्ञाको आदेशमा थप कडाइ गरिँदै। आगामी चुनावसम्म काङ्ग्रेस सहितको गठबन्धनसँग मिलेर जाने माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव।
पूर्वि चितवनको जंगलमा फेरि भेटियो हाडखोरमात्र रहेको शव। र पार्टी एकताका लागि अन्तिम पर्खाईमा रहेका छौँ, माधव नेपालको भनाई। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।